आज म हजुरहरूसँग भिटामिन सीले भरिपूर्ण एकदमै बेनिफिसियल यो जाडोको मौसममा टेस्टी हुनका साथ एकदमै हेल्दी हुने अमलाको चटनीको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to my channel. चटनी खान लगभग सबैजनाले मन पराउनुहुन्छ। बनाएको चटनी टेस्टी हुनका साथ यदि हेल्दी पनि छ भने त खाना त परिहाल्यो नि। सो आजको यो अमलाको चटनी टेस्टी हुनका साथ एकदमै हेल्दी पनि छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै हेल्दी रेसिपी सुरु गरौँ। आजको एकदमै हेल्दी अमलाको चटनी बनाउनको लागि चाहिने मुख्य सामग्रीको रूपमा मैले यहाँ लिएकी छु सानो साइजको 12-15 वटा जति अमला लिएकी छु, साथै एक मुठो जति धनियाँको पत्ता, 3 वटा हरियो खुर्सानी, एउटा सुकेको रातो खुर्सानी, पिरो हजुरहरूले आफ्नो हिसाबले कम अथवा बढी गर्न सक्नुहुन्छ। साथै यहाँ बोक्रा फालेको थोरै लहसुन र थोरै मसिनो पारी काटेको अदुवा पनि लिएकी छु। सो अब हामीले के गर्छौँ भने सबभन्दा पहिला अमलालाई बोइल गर्नेछौँ, किनभने अमलामा अलिकति तितोपना हुन्छ। यसरी बोइल गरेर चटनी बनाउँदा यसको तितोपना अलिक कम हुन्छ र चटनी एकदमै स्वादिलो बनेर तयार हुन्छ। हामीले यसलाई हाई फ्लेममा मात्र 4-5 मिनटको लागि बोइल गर्छौँ। अमला हाम्रो बोइल हुँदैछ। अर्कोतिर ग्यासमाथि प्यान बसालेर लहसुन, हरियो खुर्सानी र सुकेको खुर्सानीलाई 1-2 मिनटको लागि हाई फ्लेममा रोस्ट गरिहाल्छौँ। यसरी रोस्ट गरेर चटनी बनाउँदा चटनीको स्वाद एकदमै स्वादिलो हुन्छ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ अमला पनि एकदमै राम्ररी बोइल भइसकेको छ। धेरै बोइल गर्नु पर्दैन, हामीले यसलाई हाफ बोइल मात्रै गर्नुपर्ने हुन्छ। सो हाई फ्लेममा 4-5 मिनटको लागि बोइल गर्दा हुन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यतिको सफ्ट भएर आउनुपर्छ अमला। सो अब हामीले पानीबाट छानेर छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि चिसो हुनका लागि छोडिदिन्छौँ। सो अब यहाँ अमला एकदमै राम्ररी सेलाइसकेको छ। अब हामीले चाकुको सहायताले यो भित्र भएको बिउलाई निकालिहाल्छौँ। साथीहरू, अमलाको चटनी यति टेस्टी हुन्छ नि, हजुरहरूले यसलाई रोटी, पुरी, परौठासँग, खानासँग एज अ साइड डिस चटनीको रूपमा खान सक्नुहुन्छ। साथै समोसा, कचौरीसँग पनि खान सक्नुहुन्छ। साथै हजुरहरूले यो ब्रेडसँग पनि एज अ हेल्दी ग्रिन ससको रूपमा पनि लगाएर खान सक्नुहुन्छ। यो टेस्टी हुनका साथ एकदमै हेल्दी पनि हुन्छ। साथै हजुरहरूले यो चटनीलाई बनाएर एक हप्तासम्म स्टोर गरेर फ्रिजमा राखेर खान पनि सक्नुहुन्छ। यहाँ मैले अमलाभित्र भएको जम्मै बिउलाई फालिसकेकी छु। यहाँ बिउको काम छैन, यसको पल्प मात्र चाहिन्छ। सो चटनी बनाउनको लागि मैले एउटा सानो ग्राइन्डिङ जार लिएकी छु, जसमा मैले जम्मै काटेको अमलालाई राख्दैछु। यो सँगसँगै म यसमा एक मुठो जति फ्रेस धनियाँको पत्ता राख्दैछु। साथै म यसमा सानो सानो टुक्रामा काटेको थोरै अदुवा राख्दैछु। यो सँगसँगै अब मैले यसमा रोस्ट गरेको लहसुन र खुर्सानी पनि राख्दैछु। साथै मैले यसमा थोरै जिरा पनि राखेँ। अब हामीले यसमा स्वादअनुसार नुन र थोरै बिरे नुन, ब्ल्याक सल्ट पनि राखिहाल्छौँ र आवश्यकता अनुसार थोरै थोरै पानी राख्दै हामीले यसलाई एकदमै मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। सो फाइनली साथीहरू, यहाँ मैले अमलाको चटनीलाई पिसेर तयार पारिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला साथीहरू यो अमलाको चटनीको बास्ना यति मजाको आएको छ नि, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। एकदमै स्वादिलो हाम्रो अमलाको चटनी बनेर अब तयार छ। चटनी बनेर रेडी भइसकेपछि हामीले यसलाई यस्तो सानो एयर टाइट बट्टामा स्टोर गरेर फ्रिजमा राखेर मजाले 8 दिनसम्म खान सक्छौँ। यो बिग्रिँदैन, एकदमै फ्रेस नै रहिरहन्छ। सो साथीहरू, यस्तो जाडोको मौसममा भिटामिन सीले भरिपूर्ण, साथै पाचन शक्तिमा पनि एकदमै मद्दत गर्ने एकदमै टेस्टी र हेल्दी अमलाको चटनी बनाएर हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियो राम्रो लागेछ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग फेरि पनि एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care, bye.